वर्षेनी नेपालमा प्राकृतिक विपत्तिका कारण धेरैले ज्यान गुमाउँदै आएका छन् भने लाखौंको धनमालमा क्षति पुग्ने गरेको छ। मुख्य गरी भूकम्प, हावाहुरी, आगलागी तथा बाढी पहिरो र डुबान विपत्तिका मुख्य कारक हुन्। वर्षेनी हुने यस्तो विपत्तिका बेला उद्धारका लागि चाहिने आवश्यक जनशक्ति र पर्याप्त उद्धार सामग्री समेत सरकारसँग छैन।
विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणको चाहिँ परिकल्पना गरेको छ। त्यो प्राधिकरण गरेको आज 20 महिना बितिसक्दाखेरि पनि सरकारले त्यो स्थापना नगर्नु होइन, त्यो स्थापना नभएकै कारणले गर्दाखेरि आज चाहिँ तीनवटा शक्तिशाली सरकारका बिचमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा चाहिँ समन्वय नहुनु यसको अर्को ज्वलन्त उदाहरण हो।
सरकारकै कमजोरीका कारण यस्तो अवस्था सिर्जना भएको केन्द्रले बताइएको छ। केन्द्रले विपत्तिको उद्धारका लागि सामान्य औजार बाहेक ठूलो औजार नभएको जनाइएको छ। तीनवटै तहमा शक्तिशाली सरकार हुँदा पनि यस्तो लाचारीपन देखिनु दुखद भएको विज्ञको भनाइ छ। यस्तो अवस्थामा सरकारले छुट्टै निकाय प्राधिकरण स्थापना गरेर दीर्घकालीन रूपमा आवश्यक संयन्त्र परिचालन गर्न सक्नुपर्ने बताएका छन्।
तयारी भयो भनेर भने, राम्रो तयारी गर्न सक्यो भनेर भने परि आएको बेलामा प्रभावकारी हामीले प्रतिकार्य गर्न सक्छौँ। राम्रो प्रभावकारी प्रतिकार्य गर्न सक्यौँ भनेर भने त्यस पछाडिको पुनर्लाभ, त्यस पछाडिको पुनर्स्थापना, त्यस पछाडिको पुनर्निर्माण असाध्यै राम्रो हुन सक्छ।
विपत्तिमा पूर्व तयारीका लागि चाहिने आवश्यक जनशक्ति र संयन्त्रको विषयमा सरकारलाई अलिकति पनि हेक्का नहुनु लाजमर्दो विषय हो। त्यसैले सरकारले आम नागरिकको जनजीवनसँग जोडिएको यस्तो विषयमा गम्भीर भएर सोच्न आवश्यक छ।